रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सेक्युरिटी प्रेस खरिद प्रकरणमा प्रधानमन्त्री ओली, पूर्व मन्त्री बास्कोटा सहित चारजना विरुद्ध अख्तियारमा उजुरी। वर्तमान सरकारका पछिल्लो गतिविधि भण्डाफोर गर्न अन्य दलहरूसँग सहकार्य गर्ने कंग्रेसको निर्णय। दक्षिण कोरियामा समेत कोरोना संक्रमण तीव्र भएपछि नेपाली कामदारहरू प्रभावित। कामदार भन्छन् अब के गर्ने भन्ने त्रास सुरु भएको छ। सेतोपत्र बजारमा अहिलेसम्मकै सबैभन्दा बढी 3.5 अर्बको कारोबार, सुन अझै महँगियो। कोरोना संक्रमण चीनमा नियन्त्रण उन्मुख रहे पनि अन्य मुलुकमा फैलने क्रम तीव्र। दक्षिण कोरियामा उच्च सतर्कता घोषणा। र ए डिभिजन लिग च्याम्पियन बनेको 8 दिनपछि मच्छिन्द्रद्वारा शताक्षी गोल्ड कप फुटबलको उपाधिमाथि कब्जा। बागमती गोल्ड कपको उपाधि भने जावलाखेल युथ क्लबलाई। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज आफ्नो 69औं जन्मोत्सव जन्मघर तेह्रथुमको आठराई स्थित जन्मघरमा मनाउनु भएको छ। पिता मोहन प्रसाद ओली र श्रीमती राधिका शाक्य, संघीय सरकारका विभिन्न मन्त्रीसहित आठराई 4 युवा पुगेका प्रधानमन्त्री ओलीले आफ्नो पुर्ख्यौली घरलाई 65 किलोमिटर पर ताप्लेजुङको ढुङ्गे साँगुमा रहेको जननेता मदन भण्डारीको जन्मघरसँग जोड्न सडक निर्माणको सुरुवात पनि गर्नुभयो। आफ्नै जन्मघरको आँगनमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्नै जग्गामा अनुसन्धान सहितको कृषि प्राविधिक शिक्षालय सञ्चालन गर्ने कार्य अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। सरकार विकास निर्माणको काममा आक्रामक रूपले अघि बढिरहेको दावी गर्दै उहाँले विद्युत र खानेपानीको महसुल अझै पनि नेपाली जनताले धान्न नसक्ने भएकाले परिमार्जन गर्न लागि बताउनुभयो। केही घण्टाको बसाइमा उहाँले खानेपानी आयोजनाको शुभारम्भ, बैंकको शाखा उद्घाटनदेखि वृद्ध वृद्धालाई न्यानो कपडा र विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरणसम्मको कार्यक्रम भ्याउनुभयो। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
69औं जन्मोत्सव मनाउन प्रधानमन्त्री केपी शर्मा ओली तेह्रथुमको आठराई गाउँपालिका 3 सल्लेमा रहेको जन्मघर आउने भएपछि उहाँका दौतरी सहित स्थानीयको उल्लेख्य उपस्थिति थियो। फूलगुच्छा र खादा लिएर स्वागत गर्नेहरूको भिडमा भेटिएका उहाँका बालसखा तिलबहादुर गहतराज प्रधानमन्त्रीलाई यसरी शुभकामना दिँदै हुनुहुन्थ्यो।
हामीहरूलाई यो जम्मै उज्यालो धर बनाएर हामी भएकालाई उज्यालो बनाइदिएर गरिरहन् भन्ने लाग्छ।
शुभकामना दिन भेला भएकाहरूको मुहारमा प्रधानमन्त्रीको आगमनमा खुसी र हर्ष पनि झल्किन्थ्यो। अधिकांशले जन्मोत्सव मनाउन आइपुग्नुभएका प्रधानमन्त्रीसँग आठराई क्षेत्रको विकासका लागि मागपत्र पेश गरेका थिए। संघीय सांसद भवानी खापुङ।
केही समय अगाडि त बाटोघाटोको ज्यादै समस्या थियो र यहाँका मान्छेहरू धेरै बसाइ पनि विद्युत त बन्दैछ, विद्युत आउँछ। पानीको समस्या, खानेपानीको समस्या, सिँचाइको समस्या, अत्यन्तै उर्वरा भूमि छ यहाँ। यसलाई चाहिँ यो तल तम्बरमा ठुलो पानी बगिराखेको छ।
प्रधानमन्त्री ओली जन्मोत्सवको अवसर पार्दै छिमेकी जिल्ला पाँचथर र गृह जिल्ला तेह्रथुममा विभिन्न कार्यक्रममा सहभागी हुनुभयो। उहाँले बिहानै पाँचथरको कुमायक गाउँपालिकामा निर्मित तमोर लिफ्ट खानेपानी आयोजना र कुमायक विद्युतीकरणको उद्घाटन गर्नुभयो। दिउँसो जन्मघरदेखि तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी घरसम्म जोड्ने मोटर बाटो शिलान्यास, द्वन्द्वकालमा आठराईबाट विस्थापित भएको नेपाल बैंकको उद्घाटन, जन्मस्थान आसपासका ज्येष्ठ नागरिकलाई पोसाक र 2000 विद्यार्थीलाई स्टेसनरी वितरण पनि गर्न भ्याउनुभयो। उहाँले आफ्नै कार्यकालमा प्रत्येक नेपालीका घर घरमा सडक र खानेपानीको पहुँच जोडिने बताउनुभयो।
शिक्षा र स्वास्थ्य, उत्पादन र रोजगारी, यिनै कुराहरूसँग विकास जोडिएको छ, जनताको सुख सुविधा जोडिएको छ र यी कुराहरूमा हाम्रो ध्यान गएको छ। म तपाईहरूलाई बधाई भन्न चाहन्छु, खास गरी हाम्रो दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु जसले टाढाबाट दुःखका साथ पानी बोकेर ल्याउनु पर्थ्यो, ढाड भाँचिने गरी ल्याएको पानी बोक्दाको दुःख सम्झिनु पर्थ्यो, त्यो अब हटेको छ।
पिता मोहन प्रसाद ओली, पत्नी राधिका शाक्य, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङ, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई, सचिवालयका कर्मचारी र स्वास्थ्यकर्मी पनि प्रधानमन्त्रीको जन्मोत्सवमा सरिक भएका थिए। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
सेक्युरिटी प्रेस खरिद प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व सूचना तथा संचार प्रविधि मन्त्री गोकुल बास्कोटा सहित चारजना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। पूर्व संचार सचिव एवं हाल सूचना आयोगका प्रमुख आयुक्त महेन्द्र गुरुङ र सुरक्षण मुद्रण विकास समितिका कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध पनि अख्तियारमा उजुरी परेको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस र भू उपग्रह खरिद, नेपाल टेलिकमको 4G सेवा विस्तार, कम्प्युटर ल्याब, अप्टिकल फाइबर विस्तारमा अनियमितता भएको भन्दै प्रधानमन्त्री सहित चारजना विरुद्ध बाँकेका 67 वर्षीय प्रेमबहादुर साई र मकवानपुरका 64 वर्षीय आनन्दराम पौडेलले आज अख्तियारमा उजुरी दिएका हुन्। प्रधानमन्त्री सहित चारजना विरुद्धको उजुरी दर्ता भइसकेको अख्तियारले जनाएको छ। सेक्युरिटी प्रेस खरिद प्रकरणमा जोडिएका बास्कोटाले भने गत बिहिबार नै पदबाट राजीनामा दिइसक्नु भएको छ। सार्वजनिक भएको अडियोमा पूर्व मन्त्री बास्कोटाले 70 करोड रुपियाँ कमिसन डिल गरेको सुन्न सकिन्छ।
गृहमन्त्री रामबहादुर थापाले पूर्व मन्त्री बास्कोटाको कमिसन सम्बन्धी विवादास्पद अडियो संवादबारे छानबिन हुने बताउनु भएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा 70 करोड रुपियाँ कमिसनको डिल गरिरहेको अडियो सार्वजनिक भएपछि नैतिकताका आधारमा बिहिबार राजीनामा दिएका बास्कोटा विरुद्ध सरकारले छानबिन गर्ने गृहमन्त्री थापाको भनाइ छ। बागमती प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्न हेटौँडा पुगेका गृहमन्त्री थापाले सरकारका विभिन्न निकायले आवश्यक अनुसन्धान गर्ने उल्लेख गर्नुभयो। यसैबीच अर्थमन्त्री युवराज खतिवड़ाले आजै सञ्चार मन्त्रालयको पनि जिम्मेवारी सम्हाल्नु भएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले वर्तमान सरकारको पछिल्लो गतिविधिको भण्डाफोर गर्न अन्य दलहरूसँग सहकार्य गर्ने निर्णय गरेको छ। छाया सरकारको आज बसेको बैठकमा वर्तमान सरकारले बहुमतका आडमा देशमा भ्रष्टाचार, महँगी, आर्थिक अनियमितता बढाई अनिर्णयको बन्दी बनाएको भन्दै अन्य दलहरूसँग छलफल गरेर सरकारको विरुद्धमा अघि बढ्ने निर्णय गरेको सचेतक पुष्पा भूषालले जानकारी दिनुभयो। बैठकमा विभिन्न मन्त्रालयका संयोजकहरूले मातहतका मन्त्रालयबारे जानकारी गराएका थिए। कंग्रेसले पूर्व संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको कमिसन सम्बन्धी विवादास्पद अडियो सार्वजनिक भएपछि संसद बैठक अवरुद्ध गरेको थियो। सरकारका काम कारबाहीको निगरानी गर्ने उद्देश्यले कंग्रेसले गत जेठ 6 गते छाया सरकार बनाएको हो।
सुनको मूल्य आज एकै दिन प्रति तोला 700 रुपियाँले बढेर पुनः रेकर्ड कायम गरेको छ। सुनको मूल्य आज प्रति तोला 78,800 रुपियाँ पुगेको हो। यसअघि गत शुक्रबार सुनको मूल्य 78,100 थियो। चीनमा देखिएको कोरोना भाइरसको संक्रमणका कारण विश्व बजारमा परेको प्रभाव स्थानीय बजारमा समेत देखिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार सुनको भाउ निरन्तर उकालो लागेसँगै कारोबार भने ठप्प प्राय छ। यस्तै चाँदीको मूल्य पनि प्रति तोला 5 रुपियाँले बढेर 920 पुगेको छ।
कोरोनाको संक्रमण पूर्वी एसियाली मुलुक दक्षिण कोरियामा समेत फैलिएपछि त्यहाँ रहेका नेपाली कामदार प्रभावित भएका छन्। कोरिया स्थित नेपाली दूतावासले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। रोजगार अनुमति प्रणाली EPSबाट गएका 70,000 सँगै विद्यार्थी र बिजनेस भिजामा रहेका गरी झण्डै 1 लाख नेपाली हाल कोरियामा छन्। कोरोनाको संक्रमण बढ्दै जाँदा त्यहाँ रहेका नेपालीहरू भने चिन्तित देखिन्छन्। एक रिपोर्ट।
दक्षिण कोरियाको चौथो ठूलो सहर थेङ्गुमा कोरोनाको संक्रमण बढी देखिएको छ। पर्यटकीय क्षेत्रसँगै ठूला विश्वविद्यालय रहेको थेङ्गुमा 25.5 लाख हाराहारीमा बसोबास छ। सो क्षेत्रमा नेपालीहरू मात्र 10,000 भन्दा बढी छन्। राजधानी सियोलबाट 300 किलोमिटर दक्षिणमा रहेको थेङ्गुमा शुक्रबार पहिलो पटक कोरोनाको संक्रमण पुष्टि भएको थियो। स्थानीय चर्चबाट संक्रमण फैलिएपछि कोरिया सरकारले मानिसहरू भेला हुन तथा सार्वजनिक स्थलमा कार्यक्रम नगर्न आग्रह गरेको छ। कामका लागि त्यहाँ पुगेका विद्यार्थी र व्यवसायमा संलग्न नेपालीहरू कोरोना भाइरसको संक्रमणपछि चिन्तित बनेको कोरियामा कार्यरत झापा बाह्रदशीका अभिषेक दाहालले बताए।
भिडभाड नगर्नु, बाहिर ननिस्किनु, कम्पनीभन्दा बाहिर नजानु, किनभने यो हावाबाट सर्ने भएकोले गर्दा मान्छेको भिडभाडमा जाँदा पनि मास्कको प्रयोग गर्नु भनेर जुन सुरक्षा अपनाइरहेको छ, डर त हुने छ। अब धेरैको संख्यामा अहिले संक्रमण भेटिएको भनेर पनि जानकारी आइरहेको छ। भेटघाट नगर्नु भन्ने तथा कम्पनीदेखि बाहिर पनि नजानु भन्ने खालको कुरा आइरहेको छ। निकै अलिक डर त डरै छ, तर सरकारको सहयोग र साथले गर्दा अलिक केही राहत महसुस भइरहेछ।
थेङ्गुमा रहेको विश्वविद्यालयमा चिनिया विद्यार्थीको संख्या बढिरहेकाले पनि अन्य मुलुकका नागरिकमा त्रास बढेको हो। त्यहाँ रहेका चिनिया विद्यार्थी बाहेक बिदा मनाउन चीन गएका विद्यार्थीलाई तत्काल नफर्कन आग्रह गरिए पनि बढ्दो संक्रमणको श्रृङ्खलाका कारण अब के गर्ने भन्ने चिन्ता थपिएको सुनाउँछन् कोरियामा कार्यरत आशिष ठकुरी।
बाहिर पहिलाको तुलनामा एकदमै सुनसान रहेको छ। बाहिर बजारहरू, अन्य सपिङ मार्टहरू यताउति सबै सुनसान रहेको छ। जति मानिसहरू हिँडिरहनु भएको छ एकदमै मास्क लगाएर भएको छ र सरकारले पनि विभिन्न टेलिकमहरूले पनि SMS मार्फत यहाँनिर चाहिँ सूचनाहरू सम्प्रेषण गरिरहनु भएको छ, सूचनाहरू पठाइरहनु भएको छ र त्यसैको आधारमा हामी सुरक्षित कसरी बन्ने भन्ने विषयमा पनि उहाँहरूले जानकारी चाहिँ गराइरहनु भएको छ। कम्पनीभित्र नै रहेर हामी बसिरहेको छौँ, बाहिर त्यति धेरै निस्किन सक्ने अवस्था पनि छैन। नेपालीहरू पनि धेरै त्रसित चाहिँ बनिरहनु भएको छ।
आफ्नो मुलुकमा रहेका नागरिकमा त्रास र भयको वातावरण नहोस् भनेर कोरिया सरकारले सचेतनासँगै सार्वजनिक स्थलहरूमा स्प्रेहरू छर्किने क्रम तीव्र पारेको छ। संक्रमण फैलिएका स्थानलाई विशेष निगरानी क्षेत्र घोषणा गरी सुरक्षाका उपाय अवलम्बन गरिएको छ। तर तीव्र रूपमा फैलिएको संक्रमणका कारण ढुक्क हुन सक्ने अवस्था नरहेपछि त्रास बढ्दै गएको छ। कोरियामै रहेकी निस्मा राई त्रासदीपूर्ण अवस्थामा कार्यस्थलमा पुग्नुपर्ने बाध्यता रहेको सुनाउँछिन्।
कोरियामा कोरोना भाइरस एकदमै बढी भन्नाले पनि दिनै डबल बढिरहेको छ। हामी कम्पनी भन्दा बाहिर निस्कनलाई पनि गाह्रो भएको छ। हामी काम गर्दाखेरि पनि कम्पनीमा मास्क लगाएर काम गर्नुपर्ने भइरहेको छ।
चीनमा भएको मानवीय क्षतिसँगै ठूलो महामारीको अवस्था देखेका जो कोही पनि ढुक्कको श्वास फेर्न सकिरहेका छैनन्। यद्यपि सुरक्षित उपायका लागि कोरिया सरकारले विशेष सावधानी अपनाएकाले आत्तिने अवस्था नरहेको नेत्र न्यौपानेले बताए।
अलिकति क्रिटिकल अवस्था नै छ। कोरियन सरकारले अहिले वितरण गरिरहेको KF94 भन्ने मास्क सुरक्षित रहेको यहाँ जानकारी आएको छ। त्यो हुँदाखेरि यो मास्क भरसक प्रयोग गर्नुहोला। आफ्नो स्वदेशमा रहेको आफन्तजनलाई चिन्तित बनाउनु पर्ने खालको भ्रमात्मक कुराहरू चाहिँ नगर्नु नै राम्रो लाग्छ मलाई।
स्थानीय सरकारले मोबाइलमा हरेक क्षणमा सूचना र सचेतनाका सन्देशहरू मार्फत नआत्तिन आग्रह गरिरहेको छ। कोरिया स्थित नेपाली दूतावासले समेत विशेष सतर्कता अपनाउन नेपाली नागरिकलाई सचेत गराएको छ। हरेक स्थानमा सुरक्षाका अधिकतम उपायहरू अपनाइएका छन्। उच्च सतर्कताका बावजुद नेपालीहरू सम्भावित घटनाप्रति बढी चिन्तित देखिएका छन्। त्यसको सबैभन्दा ठूलो मार कोरियामा गैर कानुनी रूपमा बसोबास गर्दै आएका नेपालीहरू परेका छन्। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। बागमती प्रदेशको प्रदेश सभामा प्रदेश युवा परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश भएको छ। सामाजिक विकास मन्त्रालयले तयार गरेको विधेयक सामाजिक विकास मन्त्रीको तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले पेश गर्नुभएको हो। युवाहरूको दक्षता र सिप क्षमता विकास गर्ने, युवाहरूलाई विकासका लागि सही ढंगले परिचालन गर्ने उद्देश्यले सो विधेयक ल्याइएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। आजको बैठकमा अन्तर प्रदेश बासिन्दाको समान सुरक्षा, व्यवहार र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र लोकसेवा आयोग ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक दफावार छलफलका लागि प्रदेश मामिला समितिमा पठाइएको छ।
दैनिक आधारभूत आवश्यकता पनि पूरा गर्न नसक्ने अति विपन्न 16 लाख नागरिकको निशुल्क स्वास्थ्य बीमा गरिने भएको छ। चालु आर्थिक वर्षको बजेट वक्तव्य मार्फत सरकारले अति विपन्न नागरिकलाई निशुल्क स्वास्थ्य बीमा गरिदिने घोषणा गरेको थियो। सोही अनुसार अति विपन्न पहिचान गरी सरकारले निशुल्क स्वास्थ्य बीमा गर्ने तयारी गरेको अर्थमन्त्री युवराज खतिवड़ाले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको बजेटमा भनिएको छ, गरिबीको रेखामुनि रहेका परिवार र ज्येष्ठ नागरिकको निशुल्क स्वास्थ्य बीमा गर्ने कार्यक्रमलाई अघि बढाएको छु। 70 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिकको 1 लाखसम्म बीमाङ्क रकमको स्वास्थ्य बीमा शुल्क सरकारले बेहोर्ने व्यवस्थालाई निरन्तरता दिएको छु। यसअनुसार अति विपन्नले वर्षको 1 लाखसम्म निशुल्क बीमा सुविधा पाउनेछन्। यो संख्यालाई आगामी दिनमा थप विस्तार गर्दै लगिने खतिवड़ाको भनाइ छ। राष्ट्रिय बीमा संस्थानको 53 वार्षिकोत्सवको अवसरमा अर्थमन्त्री खतिवड़ाले भन्नुभयो, प्रति परिवार 3500 तिरेपछि 1 लाख रुपियाँसम्मको स्वास्थ्य उपचार खर्चको बीमा हुने गरेको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा करिब 21% निरपेक्ष गरिबी छन्। नेपालको कुल जनसङ्ख्या 2 करोड 64 लाख भन्दा करिब 55 लाख नागरिक गरिबीको रेखामुनि देखिन्छन्। पछिल्लो समय केन्द्रीय तथ्याङ्क विभागले गरिरहेको जनसङ्ख्याको प्रक्षेपण हेर्दा यो संख्या अझै बढ्न सक्ने देखिन्छ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रदेश 2 मा सरकार परिवर्तनको संकेत गर्नुभएको छ। सरकारमा सहभागी हुनका लागि नेकपाले सत्तारूढ समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपासँग कुराकानी भइरहेको अध्यक्ष दाहालको भनाइ थियो। धनुषाको ठेरा कचुरीमा आज 15 दिने माध्यमिकी परिक्रमाको शुभारम्भ समारोहमा सहभागी भएका नेकपा अध्यक्ष दाहालले यद्यपि सोबारे ठोस निर्णय भने भइ नसकेको बताउनुभयो। दुवै पार्टीसँग कुरा भइरहे पनि सरकारमा सहभागी हुने मिति तोक्ने स्थिति भने सिर्जना भइ नसकेको उहाँको भनाइ थियो।
नेपाल प्रहरीका महानिरीक्षक आइजिपी ठाकुर गेवालीले उत्कृष्ट सेवा प्रवाह गर्नु प्रहरी कर्मचारीको दायित्व रहेको बताउनु भएको छ। बारा, पर्सा र रौतहट तथा मातहत कार्यालयहरूमा कार्यरत प्रहरीलाई निर्देशन दिँदै उहाँले राज्य र प्रहरी संगठनले सोचे जस्तो एवं आम नागरिकले सोचे जस्तो उत्कृष्ट सेवा प्रवाह गर्न आग्रह गर्नुभयो। प्रहरी समाजको अभिन्न अङ्ग भएकाले आम नागरिकलाई व्यावसायिक एवं सहज रूपमा सेवा प्रदान गर्नुपर्ने उल्लेख गर्दै आइजिपी गेवालीले भन्नुभयो, उत्कृष्ट सेवाको प्रतिफल स्वरूप नागरिकबाट प्राप्त स्याबासी नै हाम्रो ऊर्जा हो। त्यसैले नागरिक सेवालाई केन्द्रमा राखी थप उत्कृष्ट सेवा दिनेतर्फ सबै प्रहरी कर्मचारीहरू केन्द्रित र दृढ रहनुपर्छ।
आकर्षक रोजगारीका लागि टर्की र ग्रिस पठाइदिन्छु भन्दै 32 जनाबाट करिब 40 लाख रुपियाँ ठगी गरेको अभियोगमा प्रहरीले काठमाडौँको टेकुबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको रतुवामाई नगरपालिका 6 बुधबारेका 52 वर्षीय कमल प्रसाद पोखरेल छन्। वर्किङ भिसामा टर्की र ग्रिस पठाइदिने प्रलोभनमा पारी पोखरेलले 32 जनाबाट 39,56,000 रुपियाँ ठगी गरेको प्रहरीले जनाएको छ। थप अनुसन्धानका लागि पोखरेललाई वैदेशिक रोजगार विभागमा बुझाइएको छ।
भक्तपुरको सूर्यविनायकबाट काठमाडौँको जडीबुटीसम्मको सडक खण्डमा चल्ने सवारी साधनले आगामी बुधबारदेखि डेडिकेटेड लेन प्रयोग गर्नुपर्ने भएको छ। काठमाडौँ उपत्यकाको सवारी आवागमन सहज बनाउन भन्दै महानगरीय ट्राफिक प्रहरी महाशाखाले बायाँ लेनमा यात्रुवाहक तथा मालवाहक सवारी मात्र र दायाँ लेनमा निजी सवारीहरू मात्र गुड्न पाइने नियम लागू गर्न लागेको हो। यद्यपि यसअघि पनि सो नियम थियो, तर कडाई भने गरिएको थिएन। महाशाखाका प्रवक्ता एसपी जीवन कुमार श्रेष्ठले दुर्घटना कम गर्न र सवारीको उचित व्यवस्थापन गर्न यो नियमलाई कडाइका साथ लागू गर्न लागि बताउनुभयो। सुस्त चल्ने सवारीले बायाँ लेन प्रयोग गर्ने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै यसलाई प्रयोगमा ल्याउन लागि र क्रमशः सम्भव हुने अन्य खण्डमा पनि विस्तार गरिने एसपी श्रेष्ठको भनाइ छ।
अब के समाचार संक्षेपमा। मिथिला नगरी जनकपुरधामको सेरोफेरोमा घुमिने मध्यमा परिक्रमाको डोला मध्य धनुषाको मिथिला बिहारी नगरपालिका स्थित मन्दिरबाट आज निकालिएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले किशोरीजीको डोला उचालेर 15 दिने धार्मिक यात्राको शुभारम्भ गर्नुभएको हो। परिक्रमामा नेपाल र भारतका हजारौं श्रद्धालुहरूको सहभागिता छ।
सिन्धुपाल्चोकको लामासाँगो र दोलखाको जिरी सडक खण्ड जोड्ने 55 किलोमिटर सडक निर्माण कार्य अलपत्र पारेको भन्दै तत्काल सुरु गर्न माग गर्दै आन्दोलनमा रहेका स्थानीयलाई प्रहरीले पक्राउ गरेको छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण 5 वर्षदेखि अलपत्र परेको सडक निर्माणबारे ध्यानाकर्षण गराउन भन्दै नागरिक अगुवा समाजले आज चरीकोट सडक डिभिजनको साइड कार्यालयमा तालाबन्दी गरेपछि प्रहरीले हस्तक्षेप गरेको हो।
रोल्पाको थबाङ स्थित वीर बलभद्र माध्यमिक विद्यालय नमुना विद्यालय घोषित भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले आज सो विद्यालयलाई नमुना घोषणा गर्नुभएको हो। नमुना विद्यालय घोषणा कार्यक्रममा उहाँले विगतको सशस्त्र द्वन्द्व भुल्दै थबाङ विकासको मूल बाटोमा लाग्न थालेको अनुभव समेत सुनाउनुभयो।
गाडी सिक्दा बच्चा किचेर फरार भएका पूर्वी नवलपरासी स्थित हुप्सेकोट गाउँपालिकाका अधिकृत शिव सुवेदीलाई प्रहरीले चितवनको भरतपुरबाट पक्राउ गरेको छ। अधिकृत सुवेदीले चलाएको ग 1 ज 389 नम्बरको जीपले एकै घरमा बसेका 4 जनालाई ठक्कर दिँदा 7 वर्षीय दिपु गाहा मगरको मृत्यु भएको थियो।
पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले एक सूचना जारी गरेर हिजो लिएको स्नातकोत्तर तह एमडीएमएस को प्रवेश परीक्षा रद्द गरेको जनाएको छ। अमरसिंह नमुना माविमा सञ्चालन भएको परीक्षाको प्रश्नपत्र बाहिरिएको भन्दै झण्डै 500 परीक्षार्थीले परीक्षा बहिष्कार गरेपछि बसेको प्रतिष्ठानको आकस्मिक बैठकले परीक्षा रद्द गर्ने निर्णय गरेको हो।
वर्दीमा टिकटक भिडियो बनाएको आरोपमा नेपाल प्रहरीका एकजना सही कारवाहीमा परेका छन्। भक्तपुर स्थित महानगरीय प्रहरी प्रभाग सुडालका इन्चार्ज प्रहरी सहायक निरीक्षक रत्नबहादुर थापा कारवाहीमा परेका हुन्। प्रहरी आचरण विपरीतको कार्य गरेको भन्दै उनलाई महानगरीय प्रहरी कार्यालय रानीपोखरीले इन्चार्जबाट तानेर अनुसन्धान सुरु गरेको छ।
आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरेर गोर्खा बजारदेखि भूकम्पको केन्द्रबिन्दु बारपाकसम्म मोटरसाइकल यात्रा गरिएको छ। गोर्खा सदरमुकामबाट हिँडेका 100 भन्दा बढी मोटरसाइकल बारपाक पुगेर आज फर्किएका हुन्।
कान्तिपुर डायरीमा अब जाजरकोट डायरीको पालो।
जाजरकोट डायरीमा भीमबहादुर सिंहको नमस्कार। मुआवजा रकम वृद्धि भएपछि नलगाड जलविद्युत आयोजनाको मुआवजा विवाद सल्टिएको छ। आयोजनाले 4600 रोपनी जग्गाको मुआवजा वितरणको टुङ्गो लगाएको छ। प्रभावित क्षेत्रका जग्गा धनीको मागलाई सम्बोधन गर्दै प्रति रोपनी 6 लाख दरले मुआवजा वृद्धि भएको छ। नलगाड जलविद्युत कम्पनीले अधिग्रहण गर्ने 70% जग्गाको मुआवजा चालु आर्थिक वर्षमा नै वितरण हुनेछ। आयोजनाले चालु आर्थिक वर्षमा मुआवजाको लागि 2 अर्ब 73 करोड रकम छुट्याएको छ। कम्पनीले 6000 रोपनी बढी जग्गाको मुआवजा वितरण गर्न बाँकी छ। 417 मेगावाट क्षमताको सो आयोजना नलगाड नगरपालिका र बारेकोट गाउँपालिकामा मुख्य प्रभाव क्षेत्र रहेको छ।
कुशे गाउँपालिका, नलगाड नगरपालिका, शिवालय गाउँपालिका लगायत स्थानीय तहले 2 वर्षको अवधिमा 350 किलोमिटर सडकको ट्र्याक खोलेका छन्, तर सडकमा नियमित यातायातका साधन भने गुड्दैनन्। स्थानीय तहले करोडौं खर्च गरेर खनेका सडकको स्तरोन्नति नगर्दा नियमित उपयोगमा आउन नसकेका हुन्। स्थानीय तहमा डोजर हिँड्न सक्ने गरी मात्र सडक निर्माण भएका छन्। राजनीतिक आग्रह, पहुँच र आफ्ना मान्छेको डोजरलाई काम दिने उद्देश्यले खनिएका ग्रामीण सडकमा चौडाइ, ग्रेडिङ, स्तरोन्नति लगायत समस्या छन्। यहाँका 7वटा स्थानीय तहले 2 आर्थिक वर्षमा सडक खन्न मात्र 50 करोड बढी खर्च गरेका छन्। जाजरकोटका दर्जन ग्रामीण सडकमा यातायातका साधनले मनलाग्दी भाडा लिने गरेका छन्। अधिकांश सडकमा डबल क्याब बलेरो फोर व्हील जीपले मात्र यात्रु ओसारपसार गर्छन्। यातायातका साधनले मनलाग्दी भाडा असुल्दा यात्रु मर्का परेका छन्। जिल्लामा निर्धारित भाडा दरलाई व्यवस्था गर्दा जीप सञ्चालकले मनोमनी भाडा असुल्ने गरेका हुन्। जीप सञ्चालकले प्रति किलोमिटर 38 रुपियाँसम्म भाडा लिने गरेका छन्। यात्रुबाट चर्को भाडा असुल्दा समेत नियमन निकाय मौन देखिएको छ। छिन्चु जाजरकोट सडकमा अधिकांश पक्की पुल बनिसकेका छन्, तर सडकको सदरमुकाम खलगासँगै जोडिएको पाँचघाट खोलामा पुल बन्न सकेको छैन। ठेक्का सम्झौता भएको 7 वर्ष बित्दा समेत पाँचघाट खोलामा पुल बन्ने छाँटकाँट देखिएको छैन। परामर्शदाता कम्पनीले हजुवामा गरेको डिजाइन कारण पुल निर्माण कार्य हुन नसकेको हो। स्थानीय बासिन्दाले पुल निर्माणमा भएको ढिलाइप्रति चर्को विरोध गर्दै आएका छन्। पुल निर्माणका लागि 6 वर्ष अघि 3 करोड लागतमा लुम्बिनी आशिष जेबी निर्माण सेवा काठमाडौँले सडक विभागसँग सम्झौता गरेको थियो। हवस् त, जाजरकोट डायरी आजलाई यति नै। भीमबहादुर सिंहलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। धितोपत्र बजारमा आज हालसम्मकै ठूलो कारोबार भएको छ। बजार खुलेको दिन नेप्से परिसूचकमा उछाल आएसँगै कारोबार समेत 3.5 अर्ब नागेको छ। नेप्से 69.5 अङ्कले बढेर 1504 अङ्कमा पुगेको छ। आज 30,456 कारोबारबाट 3 अर्ब 60 करोड 85 लाख 26,354 रुपियाँ बराबरका 87,69,522 किता सेयर किनबेच भए। आजको कारोबार रकम र कारोबार संख्या हालसम्मकै उच्च हो। सबै कम्पनी समूहको उपसूचकमा सुधार आएपछि समग्र बजार प्रभावित बनेको हो। केही दिन यता लघु वित्त र बीमा समूहको कारोबार मात्र बढिरहेकोमा आज बैंकिङ समूहको कारोबारमा समेत उल्लेख्य वृद्धि भएपछि बजारमा ठूलो सुधार आएको सेयर विश्लेषक अम्बिका पौडेलले बताउनुभयो। नेप्से लामो समयसम्म तल्लो बिन्दुमा रहेको र माथि उक्लन खोजिरहेको समयमा धितोपत्र बजारमा ल्याइएका सुधारका कार्यक्रम तथा बैंकिङ तरलता सहज भएकाले पनि लगानीकर्ताहरू त्यसतर्फ आकर्षित भएको पौडेलले बताउनुभयो। सेयर बजारप्रति त्यति सकारात्मक नदेखिएका अर्थमन्त्री युवराज खतिवड़ाको कार्यकाल नलम्बिने राजनैतिक हल्लाले समेत बजारमा प्रभाव पारेको हुन सक्ने सेयर सम्बन्धी जानकारहरू बताउँछन्।
उफ, हरे जे गर्दा नि गएन, के गर्ने? जति गरे पनि फेरि आइहाल्यो।
के तपाई फेसमा आउने स्पट्सले गर्दा दिक्क हुनुभएको छ? अब यो चिन्ता पोन्ड्स व्हाइट ब्युटीलाई छोडिदिनुहोस्, किनकि यसमा छ जिन व्हाइट फर्मुला, जसले मुहारमा भएको जिद्दी स्पट्स हटाउँछ, फेरि आउनबाट रोक्छ। मात्र 7 दिनमा पाउनुहोस् निख्रिएको स्पटलेस त्वचा।
नयाँ Pond's White Beauty with Gene White Formula, किनकि निक्रिएको स्पटलेस स्किन सधैँ पर्फेक्ट।
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौँको विश्वास छ। भोक लागेमा प्रीति खाऊ।
अब अन्तर्राष्ट्रिय समाचार। चीनमा कोरोना संक्रमण नियन्त्रण उन्मुख हुँदै जाँदा अन्य मुलुकहरूमा भने फैलने क्रम तीव्र छ। दक्षिण कोरियामा संक्रमितको संख्या बढ्दै गएपछि उच्च सतर्कता घोषणा गरिएको छ। राष्ट्रपति मुन जे इनले देशले गम्भीर अवस्थाको सामना गर्नु परेको भन्दै संक्रमणसँग जुझ्ने क्रममा केही दिन कठिन हुने बताउनुभयो। कोरोना संक्रमणबाट दक्षिण कोरियामा 5 जनाको मृत्यु भइसकेको छ भने 600 बढीमा संक्रमण पुष्टि भइसकेको छ। इरान र इटलीले पनि कोरोना संक्रमण फैलन नदिन सावधानी अपनाएको जनाएका छन्। इटलीको लोम्बार्डी र भेनेटोमा सरकारले क्वारेन्टाइनको स्थापना गरेको छ। कोरोना प्रभावित शहरमा प्रवेश गर्न र बाहिरिन प्रतिबन्ध समेत लगाइएको छ। इटलीमा 2 जनाको मृत्यु भएको छ भने 100 बढी संक्रमित छन्। इरानमा गत बुधबार यता कोरोना संक्रमणबाट 8 जनाको मृत्यु भएको छ। 29 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण फैलिएसँगै विभिन्न 14वटा प्रान्तमा विद्यालय, विश्वविद्यालय र धार्मिक केन्द्रहरू बन्द गरिएका छन्। जापानमा हिजो मात्र थप 27 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमणको उद्गम थलो चीनमा भने आज थप 97 जनाको मृत्यु भएको छ। यससँगै चीनमा मात्र 2442 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। विश्व स्वास्थ्य संगठन WHOले चीनसँग जोडिएका 13 अफ्रिकी सहित अति संवेदनशील मुलुकहरूमा संक्रमण फैलन नदिन पहल थालेको जनाएको छ। यद्यपि चीन र संक्रमितसँग प्रत्यक्ष सम्बन्ध नरहेकोमा समेत संक्रमण देखिए देखिएकाले चुनौती थपिएको डब्ल्युएचओले उल्लेख गरेको छ। चीन बाहिर विभिन्न 26 मुलुकमा हालसम्म संक्रमण देखा परिसकेको छ।
अस्ट्रेलियाका वैज्ञानिकहरूले विकास गरेको कोरोना भाइरस विरुद्धको भ्याक्सिनको यसै साताभित्रमा जनावरहरूमा परीक्षण गर्ने भएका छन्। युनिभर्सिटी अफ क्विन्सल्यान्डका वैज्ञानिकको टोलीले 6 साता लगाएर भ्याक्सिन निर्माण गरेको हो। विश्वमा महामारीका रूपमा फैलिरहेको भाइरसको अहिलेसम्म उपचार फेला परि नसकेको अवस्थामा अस्ट्रेलियाका वैज्ञानिकले विकास गरेको भ्याक्सिन परीक्षण सफल भए ठूलो उपलब्धि हुने युनिभर्सिटी अफ क्विन्सल्यान्डले जनाएको छ।
अब खेल समाचार। स्टार खेलाडीहरूले भरिएको मच्छिन्द्र क्लबले एक हप्तामै दोस्रो उपाधि जितेको छ। काठमाडौँमा फागुन 3 गते शहीद स्मारक ए डिभिजन लिगको उपाधि उचालेर झापा पुगेको मच्छिन्द्रले एक सातामै शताक्षी गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको हो। शिव शताक्षी नगरपालिका 11 स्थित गणेश मानसिक गणेश प्रतिष्ठानको मैदानमा भएको फाइनलमा मच्छिन्द्रले थ्री स्टार क्लबलाई 1-0 गोलले पराजित गर्यो। विमल घरती मगरले तेस्रो मिनटमा नै पेनल्टी मार्फत गरेको गोल मच्छिन्द्रलाई उपाधि दिलाउन पर्याप्त बन्यो। मच्छिन्द्रले नगद 6 लाख रुपियाँ प्राप्त गर्यो। उपविजेतामै चित्त बुझाएको थ्री स्टारले 3 लाख रुपियाँ हात पार्यो। प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडीको पुरस्कार थ्री स्टारका कप्तान विक्रम लामाले जिते। उनले नगद 50,000 रुपियाँ हात पारे। उत्कृष्ट गोलकिपर मच्छिन्द्रका विशाल श्रेष्ठ, उत्कृष्ट फरवर्ड रेजिन सुब्बा, मिडफिल्डर थ्री स्टारका रूपेश केसी, डिफेन्डर मच्छिन्द्रका विदेशी खेलाडी पेटर सेगुन, प्रशिक्षक विजेता टिमका प्रवेश कटवाल र सर्वाधिक गोलकर्ता सञ्जोग राई घोषित भए। प्रतियोगिताको उदयमान खेलाडीको पुरस्कार आयोजक सतासीधाम स्पोर्टिङ क्लबका सञ्जित राईले प्राप्त गरे। विधागत उत्कृष्ट सबै खेलाडीले जनाई 20,000 रुपियाँ पाए।
जावलाखेल युथ क्लब तेस्रो संस्करणको बागमती गोल्ड कप फुटबल प्रतियोगिताको च्याम्पियन बनेको छ। मकवानपुरको बागमती गाउँपालिका स्थित जनता माविको मैदानमा आज भएको फाइनलमा हिमालयन शेर्पालाई 1-0 गोल अन्तरले पराजित गर्दै जावलाखेलले उपाधि उचालेको हो। जावलाखेललाई सिजनको पहिलो उपाधि दिलाउने क्रममा 49औं मिनटमा विदेशी खेलाडी ड्यानी जुनियरले निर्णायक गोल गरे। विजेता जावलाखेलले 6 लाख र उपविजेता हिमालयन शेर्पाले 3 लाख रुपियाँ प्राप्त गरेका छन्।
विवेक चौधरीको ह्याट्रिक मद्दतमा बारा सिमराको नव जनजागृति क्लबले सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा स्थान बनाएको छ। धनगढी रङ्गशालामा भएको आजको खेलमा जनजागृतिले मदन भण्डारी स्पोर्ट्स क्लबलाई एकाडेमीलाई 4-0 गोल अन्तरमा पराजित गर्यो। सबै गोल दोस्रो हाफमा भएको थियो। 52 मिनटमा सागर चौधरीको गोलबाट अग्रता बनाएको जनजागृतिका लागि विवेकले 59, 72 र 82 मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। क्वार्टर फाइनलमा जनजागृतिको भेट थ्री स्टार क्लबसँग हुनेछ। प्रतियोगितामा भोलि रूपन्देहीका गोर्खा बोइज र सङ्गम क्लब आम्ने सामने हुनेछन्। यता मेची नेत्रालय काँकरभिटा फुटबल ट्रेनिङ सेन्टरलाई 3-1 गोल अन्तरले पराजित गर्दै नेपाल पुलिस क्लब धरानमा जारी बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। पुलिसको जितमा जुमानु राईले 2 र सुमन सुवेदीले 1 गोल गरे। खेलमा अग्रता भने सञ्जय धिमालको गोलबाट मेचीले 10औं मिनटमा लिएको थियो। प्रतियोगितामा भोलि मनाङ मर्स्याङदी र मोरङको बेलबारी क्लब बीच प्रतिस्पर्धा हुनेछ। हवस् त, कान्तिपुर डायरी आजलाई यहीँ सकिन्छ। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी बासु अनि म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।